हाम्रो सुखद क्षणलाई चाहिँ हामी हाम्रो शुभचिन्तक, विज्ञापनदाता, हामी जति सक्छौँ होइन, यो एउटा मास्क बनाएर चाहिँ हामी आफ्नो सुखद क्षण सेयर गरौँ, हामी आफ्नो सुखद क्षण चाहिँ सबै बेला सबै सामु बाँडौँ भनेर चाहिँ आजको हाम्रो यो कार्यक्रम आयोजना गरेका छौँ। यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। आजको कार्यक्रमको यो सहजकर्ताको लागि जिम्मेवारी पाएको छु म ममता कोइराला। यसको लागि चाहिँ हाम्रो यो प्रकाशकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ विशिष्ट अतिथिज्यूहरू पनि हुनुहुन्छ। हामी सबैजना प्रकाशकले चाहिँ मेरो लागि सबैजना उत्तिकै विशिष्ट हुनुहुन्छ भनेर चाहिँ हामीले सबैजनालाई एउटा यो औपचारिकता भन्दा पनि अनौपचारिकतातिर चाहिँ हामीले कार्यक्रमलाई अलिक बढी जोड दिएका छौँ। यो कार्यक्रमको सेटअप देख्दाखेरि पनि हामी सबैलाई थाहै छ, यो हाम्रो अनौपचारिक कार्यक्रम जस्तै हो। एउटा सानो चाहिँ केही न केही एउटा सहजता चाहिँ गर्नैपर्छ भन्ने हिसाबले यो गऱ्यौँ। एउटा हामी यो हाम्रो मासिक पत्रिका जुन हामी चाहिँ एउटा यो पाठकको जुन एउटा विश्वास उहाँहरूले चाहिँ एउटा समेट्नु भएको छ, यो भनेको चाहिँ यो हाम्रो मासिक पत्रिकाको लागि नयाँ नवीन सन्देशको लागि चाहिँ एउटा पहिचान नै हो। पाठकले विश्वास गर्नुहुन्छ नवीन सन्देश मासिकप्रति यो पत्रिका चाहिँ एकदम ठिक छ, राम्रो राम्रो आर्टिकलहरू आउँछ, सबै सापेक्षिक जस्तो विचारहरू होइन, आर्टिकलहरू त्यो आउने कारणले गर्दा पाठकहरूको सन्तुष्ट चाहिँ अहिलेसम्म हामीले बटुल्न सकेका छौँ। अनि के एउटा कुरा के लाग्छ भने केही चिजको एउटा सुरुवात गर्नुभन्दा पनि निरन्तरता भनेको चाहिँ एकदमै ठुलो कुरा हो। मैले अघि त्यहाँ साथीसँग कुरा पनि गरेँ, मैले पत्रकारिता सुरु गरेको सायद यति वर्ष भएको छैन कि नवीन सन्देश चाहिँ त्यो बेलादेखि अहिलेसम्म निरन्तर 19 वर्ष प्रवेश पुरा गरेर 20औं वर्षमा प्रवेश गर्नुभएको एउटा सानो कुरा होइन। कति चुनौतीहरू भोग्यो होला, पक्कै पनि त्यो प्रकाशकलाई थाहा छ होइन। हाम्रो कल्पना शर्मा हुनुहुन्छ, सुरुवाती चरणदेखि अहिलेसम्म उहाँलाई मैले भेटेदेखि मैले अहिले पनि यस्तो अनुभव गरिरहेको छु कि उहाँमा चाहिँ एउटा केही गर्नुपर्छ, म केही गर्न सक्छु, तपाईँ हामी सबैजना केही गर्न सक्छौँ, हामी किन आफ्नो इनर्जीलाई चाहिँ यत्तिकै नाश पार्ने, केही गर्नुपर्छ हामीले, बरु सकारात्मक ऊर्जा भएका व्यक्तिहरूसँग भेटौँ, के के गर्न सकिन्छ, नयाँ नयाँ सोच विचारहरू समेटेर चाहिँ केही गर्नुपर्छ है भन्ने एउटा हुटुटी मैले त भर्खर त देखेँ भने उहाँलाई त्यो बेलादेखि, उहाँ त अझ पत्रकारिता क्षेत्रमा चाहिँ 24-25 वर्ष जस्तो लाग्छ मलाई, त्यो बेलादेखि चाहिँ निरन्तर अहिलेसम्म हुनुहुन्छ। उहाँले आफैले सुरुवाती चरणदेखि नै यो हाम्रो नवीन सन्देश भन्ने मासिक पत्रिका चाहिँ सुरुवात गर्नुभएको छ। त्यसै गरी न्युज दैनिक अनलाइन पोर्टलमा पनि उहाँहरू हुनुहुन्छ। मलाई एकदमै खुसी लाग्छ यो देख्दाखेरि। यही क्षणलाई चाहिँ तपाईँ हामी सबैसँग हामी साट्न चाहन्छौँ। हामी सबैजना शुभेच्छुकहरू, उहाँको हामी सबैजना एकदम शुभेच्छुक नै हो। यो पत्रिकालाई कसरी अगाडि लग्न सकिन्छ भनेर निरन्तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ उहाँलाई सल्लाह सुझाव दिइरहेका छौँ। सबैजना उहाँको सफलता चाहन्छौँ। उहाँको सफलतामा हामी सबैजना पक्कै पनि खुसी छौँ, हो कि होइन त? हामी खुसी छौँ पक्कै पनि। अनि हामी यति मध्ये जति छौँ, अतिथिज्यूहरू आउँदै हुनुहुन्छ, साइडमा बहिनीहरू त्यहाँ स्वागतको लागि पनि बस्नु भएको छ। चिया कफी खाँदै हामी कुरा गरौँ, कति चिया कफी खाँदै हुनुहुन्छ होइन। अनि हामी जति पनि यहाँ उपस्थित अहिले छौँ होइन, यतिमध्ये हामी चाहिँ कतिजना चाहिँ नियमित पाठक छौँ होइन। जस्तो मलाई पनि धेरै समय त भएको छैन थाहा भएको, कतिजना जति छौँ होला त हामी नियमित पाठक चाहिँ, जसले चाहिँ हामी यो पत्रिका पढ्छौँ, कल्पनाजीलाई पनि केही सल्लाह सुझावहरू दिन्छौँ, उहाँलाई चाहिँ तपाईँ यस्तो यस्तो कुराहरू चाहिँ तपाईँले गर्नुभएको छ, यो कुरा चाहिँ सुधार गर्न सकिन्छ है भनेर हामीले पक्कै पनि नियमित रूपमा पढे पनि, कहिलेकाहीँ पढे पनि, कति आफ्नो समयको व्यस्तता, कति अनलाइनमा पढ्न सक्छौँ हामी। अब यो पत्रिका अलिक गाह्रो पनि, गाह्रो मतलब पढ्ने अर्थमा होइन कि आफ्नो समय व्यस्तताको कारणले आजकल त हामी अब सबैजना डिभाइसमा हेर्ने भन्ने भइसक्यो नि त। यो कारणले गर्दा हामीले जतिले पढाएको छौँ, पढाएको छैन भने हामी फेरि पढिहाल्छौँ होइन। मैले पनि पत्रिका हेरिरहेको छु, पेपरको त्यो क्वालिटीहरू होइन, न्युजहरू, अनि कति विशिष्ट व्यक्तिहरूले चाहिँ आफ्नो विचारहरू राख्नु भएको छ, त्यो देख्दाखेरि मलाई एकदम धेरै खुसी लाग्छ। कल्पनाजीलाई अलिक नजिकबाट चिन्ने मौका पनि मैले पाइरहेको छु होइन, एकदम खुसी लागेको छ मलाई। अनि अब हामी औपचारिक कार्यक्रम धेरै छैन हाम्रो, औपचारिकता भने अनौपचारिकतर्फ नै हामी जान्छौँ। अब हामी यहाँ सबैजना हाम्रो विशेष अतिथिज्यूहरूको माझमा बसेर हामी हाम्रो यो 19 वर्षको यो वार्षिक उत्सव समारोह चाहिँ हामी एउटा केक काटेर हामी सेलिब्रेसन गर्छौँ। त्यस पछाडि हाम्रो शुभचिन्तकज्यूहरू मध्येबाट हाम्रो यो पत्रिकालाई चाहिँ शुभकामना, शुभेच्छा कसले दिन चाहनुहुन्छ, केही नामहरू त मैले यहाँ प्राप्त गरिसकेको छु। इच्छुकहरूले चाहिँ म शुभकामना दिन्छु, मेरो एउटा केही सरसल्लाह पनि दिनुपर्नेछ उहाँहरूलाई, प्रकाशकहरूलाई भन्ने त्यस्तो लाग्छ भने तपाईँहरूले कृपया दिन सक्नुहुन्छ। त्यस पश्चात चाहिँ हामीले सम्पादकज्यूले आफ्नो विचारहरू केही राखेर होइन, अनि हामी एउटा यसो अब खाजाहरू खाएर हामी यो प्रोग्रामहरू टुङ्ग्याउनेतिर लाग्छौँ। त्यस पश्चात कार्यक्रमको यसो अलिकति भने है। अनि मलाई एउटा लागेको कुरा एउटा मैले भनिहालेँ यहाँ साथी साथी बस्दाखेरि के कुरा भएको थियो भने अघि मैले नाम लिइनँ होइन, बिहा चाहिँ गर्नुहुन्न है, बिहा गर्ने होइन भन्ने कुरा उठाएको थियो अघि होइन। मैले यो कहाँनिर जोडेँ भने सुरुवाती चरणमा हाम्रो कल्पनाजीसँग एउटा राम्रो टिम थियो, उहाँले सुरुवात गर्नुभयो, तर एउटा उहाँसँग यस्तो राम्रो जीवनसाथी जोडिनु भयो, हाम्रो लीला सर जोडिनु भयो, उहाँले अहिलेसम्म यस्तो मजाले साथ दिनुभएको छ कि हाम्रो कल्पनाजीलाई चाहिँ थप सकारात्मक ऊर्जा पनि मिलेको छ, थप सफलता पनि मिलेको छ। यो देख्दाखेरि पक्कै पनि बिहा गर्नु होइन भन्ने चाहिँ मलाई लाग्दैन है। फेरि उहाँ लीला सर जस्तो साथी पाइयो भने बिहा गर्नुको चाहिँ एउटा यो सफलता पनि हो। उहाँले एकदमै राम्रो साथ दिनुभएको छ है। मैले जस्तो आज मात्रै देखेर भने होइन, उहाँको परिवारमा मैले आफूले चिन्छु भने अलिक केही कुराहरू मलाई थाहा पनि छ, उहाँले एकदम पाइला पाइलामा साथ दिनुभएको छ कि। यहाँ चाहिँ अब हामीले देखिरहेको के भन्दा सधैँभरि श्रीमतीले मात्रै साथ दिने भन्ने कुरा छ नि त, यो होइन। राम्रो काम गरेको खण्डमा राम्रो काम गर्दैछ भने वा एउटा महिलाको इच्छा आकाङ्क्षा उसको सपनालाई साकार गर्नु छ भने आफ्नो जीवनसाथी पुरुषले पनि साथ दिनुहुन्छ कि, हामीले मात्रै महिलाले मात्रै साथ दिन जरुरी छैन। यो चाहिँ एकदम ज्वलन्त उदाहरण चाहिँ मैले हाम्रो यहाँ कल्पनाजीबाट मैले देखिसकेँ। त्यसको लागि एकचोटि फेरि सबैजनाले ताली बजाएर एकदम खुसी हामी साटोसाट गर्छौँ। अब हामी सेलिब्रेसनतिरै लागौँ। पहिला केक काटेर सेलिब्रेसन गर्छौँ। कृपया हाम्रो सम्पादकज्यू, प्रकाशकज्यू अनि अतिथिज्यूहरू पनि इच्छुकहरू चाहिँ यसो अगाडि आइदिएर हामी सेलिब्रेसनमा सहभागी हौँ। त्यस पश्चात चाहिँ हाम्रो शुभेच्छुकज्यूहरूबाट चाहिँ शुभकामना, एउटा उहाँलाई शुभकामना हामीले अतिथिज्यूहरू अलि आउने क्रम जारी भएको कारणले एकछिनमा गर्ने कि भन्ने कुरा भयो। त्यो पनि एकदम राम्रो कुरा हो। बोलाइसकेको अतिथिज्यूहरू सबैको सामु चाहिँ सेलिब्रेसन गर्दा त्यो एकदम राम्रो पनि हुन्छ।
किन पऱ्यो भने यति मिठो शैलीमा औपचारिक र अनौपचारिक उद्घोषण गरेर हाम्रो लैला म्यामले सुन्दर संयोजन गर्नुभएको छ। त्यसको लागि मैले मेरो तर्फबाट पहिलो शुभकामना र बधाई चाहिँ मैले उहाँलाई नै टक्र्याउँछु, किनभने हामीलाई जोड्नुभयो अहिले यो मार्फत, ध्वनि यन्त्र मार्फत। र मलाई एउटा अनुभव कस्तो रह्यो भने जीवनको 45 वर्ष मैले महिला शिक्षामा काम गरेँ र म लामो समय 22 वर्ष एउटा महिला कलेजको क्याम्पसमा बसेँ। बिहा गर्ने कुरा त्यहाँ प्रसङ्ग पनि आइहाल्यो। अब यो अनेक प्रसङ्गहरूमा धेरै ठुल्ठुला धेरै अप्ठ्यारा अनुभवहरू पनि मैले त्यो सङ्कलन गर्ने अवसर पाएँ। र त्यसमा मलाई के लाग्छ भन्दाखेरि कुनै पनि कुराहरू चाहिँ जन्माउन सजिलो रहेछ, त्यसलाई निरन्तरता दिन अति गाह्रो हुँदो रहेछ। त्यो निरन्तरता चाहिँ अहिले मैले यहाँ जोड्न खोजेको के भने यो 19 वर्ष पुगेको नवीन सन्देश मासिक, त्यसमा आज हामीले यहाँ भेट्न पाउँदा के खुसी लाग्यो भने म कल्पना शर्माजी र उहाँको लीला सरको पनि नाम आइसक्यो, उहाँहरूको चाहिँ एउटै रथका दुई पाङ्ग्रा भन्ने अब के के शब्द हाल्न सकिन्छ, त्यस अर्थमा म उहाँलाई पहिलो बधाई म दिन्छु। यो हामीले यसै गरी 25औँ वर्षको रजत जयन्तीहरू, स्वर्ण जयन्तीहरू हाम्रा भाइ पुस्ताले मनाउँदै मनाउँदै आउने जेन्जीहरूले त्यसलाई तान्दै तान्दै लगेर त्यसलाई चाहिँ उचाइमा पुर्याउनुहोस् भन्ने एउटा शुभकामना दिन्छु। यो सन्ध्याकालीन समयको एउटा गोधुलीको समय पनि छ र वास्तवमा यी सबै कुरा गर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ भने अब म आफै पनि जीवनमा धेरै उकाली ओह्राली गएँ, ब्याङ्किङ क्षेत्रमा लामो बस्नु पऱ्यो, परिस्थिति कहिले कता कहिले कता हेर्दै जाँदा मलाई एउटा के अनुभव रह्यो भन्दाखेरि वास्तव महिलाहरूलाई समाजमा अगाडि आउनलाई साह्रै गाह्रो छ। मैले प्रत्यक्ष भोगेको कुरा कस्तो भने एकजना अभिभावक आउनुभयो, म क्याम्पस सुपर बसिरहेको थिएँ, दुईवटा छोरी लिएर आउनुभयो। उहाँले के भन्नुभयो भने निकै पहिला हो, अहिले करिब 9-10 वर्ष अगाडि के भन्नुभयो भने यो मेरो कान्छी छोरी चाहिँ म फलाना ठाउँमा लान्छु, यो जेठी छोरी चाहिँ यहाँ राख्छु भन्नु, किन तपाईँ यसलाई छुट्याउनुहुन्छ भन्दाखेरि यो अलि चलबले छ, यो अलिक चुलबुले छ, यसलाई चाहिँ मैले महिला कलेजमा राख्न खोजेको, अलिक डर लागेर अर्कोसँग गइ पो हाल्छ कि भन्ने त्रासले यो अर्की चाहिँ केही फरक पर्दैन भन्नुभयो। मलाई यस्तो त्यसले भिजायो कि वास्तवमा एउटै बुवा आमाको त्यो बेला बानेश्वरको माटोमा त्यस्तो संस्कार मन भएको पिताजीहरू हुनुहुन्छ जसले चाहिँ छोरी अलिकति अगाडि बढ्दाखेरि उहाँलाई टच गर्यो। यस्तो मानसिकता पनि हामीले देखेको आफ्नो अनुभव छ, मैले त्यो सेयर गर्न खोजेँ। र मैले सारमा अब के भन्छु भने यो आफैले मिहिनेत गरेर यस्तो मिठो सभा, एकदम यो प्रिय मनहरू, यो महनीय कार्यक्रम गर्ने यो आयोजकप्रति मेरो हार्दिक नमन र यो निरन्तरताप्रति आभार व्यक्त गर्छु। र अन्तमा सबैलाई युद्धलाई जित्ने चाहिँ वीरहरू मात्रै हुन्छन् रे, आफैलाई आफूले जित्यो भने महावीर बनिन्छ अरे। त्यो महावीर बन्ने काम चाहिँ कल्पना शर्माजीले गर्नुभएको छ। मलाई ताली ठोकेर एकपल्ट यो उचाइ पुर्याइदिन यो निरन्तरतालाई म अनुरोध गर्छु। अब यो पत्रिकाको बारेमा म पाठक नियमित हुँदै होइन, आक्कल झुक्कल यसो देखेको बेला पढ्ने मान्छेले यसको प्रतिक्रिया केही थाहा हुँदैन। एकजना बहिनी आउनुभयो, उसलाई एउटा सानो अन्तर्वार्ता दिनुभयो भन्नु, मैले यहाँ आफ्नो लागेका कुरा उभि उभि भने जस्तो बाटैमा एकछिन भन्ने हिँड्ने र त्यो जे आयो त्यही आएको छ। त्यसैले म के भन्न चाहेँ भने मैले चाहिँ के चाहन्छु भने अगाडि बढ्नको लागि, समृद्धितर्फ लैजानको लागि यात्रालाई अब शिक्षा त सबै हामी जानकार छौँ चाहियो, अनि त्यो शिक्षालाई कलममा कसरी उतार्ने र त्यो व्यवहारमा कसरी लैजाने। अब यहाँ अहिले कस्तो भने हिजोको समाज र अहिलेको समाजको अन्तर नै यही फरक पऱ्यो। हिजो नैतिक शिक्षा, आचरण, गुरुकुल, चरित्रका कुरालाई यति व्यापक गरेर पढाएर राख्यो, अनि अहिले आएर फेरि त्यो सबै छोडेर रोजगारीमा जोड्ने, एकदम रोजगारमूलक शिक्षामा चाहिँ रोजगारी जोडिनुपर्छ भन्यो। अब ती पाठ छोडिदियो। पहिला रोजगारका कुरा छोडिदिएर यता लाग्यो, अहिले फेरि यतातिर आइरहेको छ। त्यसैले यी दुईटालाई समन्वयकारी भूमिका लिएर हामी अगाडि बढ्न सक्यौँ भने राम्रो हुन्छ। यो अवसर दिनुभएकोमा आयोजक यो नवीन सन्देश परिवारलाई मुरी मुरी धन्यवादका शब्दहरू अर्पण गर्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। नमस्कार, धन्यवाद।
सबैजनालाई नमस्कार। म यादव देवकोटा, उहाँले भनिहाल्नुभयो। शुभकामना त छँदैछ, तर शुभकामना दिनुभन्दा अगाडि केही कुरा खोतल्न मन लाग्यो। हिजो जस्तो लाग्छ अनामनगरमा युग समाज साप्ताहिकको अफिसमा बसेर कल्पना र मैले दाइ एउटा पत्रिका निकाल्न पाए हुन्थ्यो, मासिक पत्रिका के गर्ने होला भनेर सल्लाह गरेको आज 19 वर्ष बितिसकेछ। यो 19 वर्ष सहजै बितेको होइन। यो यसको गर्भाधान हुँदै जन्मिएर न्वारान गरेर पास्नी गरेर बानै सर्दै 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 आज लक्का जवान भएको छ। यो लक्का जवान नवीन सन्देशलाई धेरै धेरै बधाई र शुभकामना। यो परिस्थिति फेरिएको छ। आम पाठकको, पत्रकारको, लेखकको, बुद्धिजीवीको, शिक्षकको, प्राध्यापकको सबैको अहिले अपेक्षा अलिक बदलिएको छ। हिजोको र आजको परिस्थिति फरक छ जस्तो मलाई लाग्छ। गलत भए क्षमा चाहन्छु, सत्यमा छु। त्यसकारण यो नाम जस्तै मेरो के सुझाव चाहिँ नि छ, गल्ती कमजोरी के छ भनेर भन्नुभएको छ। गल्ती त के औल्याउने, के नऔल्याउने, गल्ती खोज्ने हो भने पाइले पछि भेटिन्छ। अहिले हाम्रो त किनभने नेपालमा त गल्ती नै गल्ती खोज्ने मान्छेहरू प्रशस्तै हुन्छन्।
त्यतातिर जानु हुँदैन। यसले के गरिरहेको छ, यो पत्रिकाले के विषयवस्तु दिइरहेको छ, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यहाँभित्र केही लेखेका कुराहरू त्यसको वाक्य विन्यासमा समस्या होला वा भाषाको मिठासता नहोला, तिरतिर जानु हुँदैन। यसले दिन खोजेको कुराहरूतिर जानुपर्छ जस्तो लाग्छ। र मैले वर्षको 4-5वटा लेख त मैले पनि दिने गरेको छु, नियमित सम्पर्कमै छु भनौँ। एक किसिमबाट भन्दाखेरि यो पत्रिकामा म माथिपट्टि नै मेरो तेस्रो लाइनमै मेरो नाम छ, सल्लाहकार भनेर राखिएको छ। मैले त हटायो होला भने अहिलेसम्म हटाएको रहन्छ, किनभने यो पत्रिकाको नाम जोडाउनेदेखि सल्लाह गर्ने बेलादेखि सल्लाहकार हो, अहिलेसम्म हटाएको रहेछ। धन्यवाद कल्पना यसको लागि है। त्यो छ। म यो पत्रिकालाई अलिकति केही कुराहरू चाहिँ भन्नु त अघि डाक्टर साहबले यसो अलिकति दाहाल सरले भनेको जस्तै पुरानो कुरा र नयाँ कुरालाई जोड्ने सवालमा चाहिँ नि मैले भन्नै पर्छ जस्तो लाग्छ। मेरो रुचिको विषय पनि हो र मैले यो पत्रिकामा त्यही विषयलाई अलिअलि छुने लेख पनि छ, कृपया पढिदिनु होला। मैले मेरो विज्ञापन चाहिँ गरे होइन है। फेरि के हो भने नवीन सन्देशले नवीन सन्देशै दिनुपर्छ, पुराना कुराहरू दिनु हुँदैन। तर पुराना कुरालाई पनि नयाँ बनाएर दिनुपर्छ। हामीले पुरानो भत्काउने नयाँ बनाउने भन्दाखेरि हामी चाहिँ शून्यमा पुगेको अवस्था त हो नै जस्तो लाग्छ मलाई चाहिँ नि। कतिले अब यहाँहरूले मान्नुहुन्छ मान्नुहुन्न त्यो यहाँहरूको कुरा, तर म चाहिँ नि मान्छु हामी शून्यमा पुग्दैछौँ। त्यो शून्यमा पुग्नुभन्दा अगाडि नै हामीले फेरि त्यसलाई नवीन रूपमा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। जस्तो के भने कल्पनाले पत्रकारिताको पाइला हाल्ने बेलामा उहाँले भन्नुभयो 25 वर्षको थिएँ होला, म भन्छु 17 वर्षकै थिएँ। यो कुरो सुर्खेतको हो, वीरेन्द्रनगरको हो। जति बेला स्कुल ड्रेसमा कल्पनालाई मैले समाचार रिपोर्टिङको कुरा र लेख्ने कुराहरू सिकाउँथेँ। यो मलाई अहिले एकदमै खुसी लागेको छ यो भन्न पाउँदाखेरि। यहाँ हाम्रो सँगसँगै हाम्रो अहिले पत्रकार महासङ्घको पूर्व कोषाध्यक्ष कलेन्द्र सेजवालजी पनि हुनुहुन्छ सँगसँगै। कलेन्द्र एकपल्ट उठिदिउ न यार। म सकेसम्म सहयोग गर्ने हो, सल्लाह दिने हो, आफूलाई लागेको कुरो सकारात्मक कुरा भन्ने हो। कुनै दल विशेषको विरोध नगर भन्ने हो, कुनै नेताको विरोध नगर, व्यक्तिको चरित्रमा नजाऊ, व्यक्तिको विषयमा नजाऊ, समूहगत विषयमा जाऊ, सामूहिक कुराहरू लेख भनेर नि मेरो जोड हुन्छ। त्यसकारण नवीन सन्देशले पनि ती कुराहरूलाई नै जोड दियोस्, गाउँघरमा लुकेको प्रतिभाहरूलाई अझै अगाडि बढाउन मद्दत गरोस्, लिएर आओस्। म अहिले डिजिटल युगको कुरा आएको छ यहाँ। डिजिटल युगले हामीले समाचारहरूमा, म्यागजिनहरूमा वा अनलाइनहरूमा के लेख्छौँ भने डिजिटल यो सामाजिक सञ्जालहरूले महिलामाथि यसो गर्यो, पुरुषहरूमाथि यसो गर्यो, ठगी भयो, लुट भयो, हिंसा भयो, अनेक थरी कुरा गर्छौँ। तर डिजिटल प्लेटफर्मले प्रगति भएको कुराहरू चाहिँ नि हामी समाचारमा कमै मात्रै उल्लेख गर्छौँ। यो कुराहरूलाई पनि नवीन सन्देशले प्राथमिकता दियोस् भन्ने मेरो हार्दिक अनुरोध छ। नवीन सन्देशले मात्र नि यहाँहरू सम्भवतः सबै पत्रकार हुन्छ, सबैले अलिकति एकपटक खोजी नीति गर्ने हो भने यो चाहिँ निकै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। म एउटा सानो उदाहरण दिन्छु। सुदूरपश्चिमतिरको हुन्छ जस्तो लाग्छ, मैले बिर्सेँ केही कुरा, त्यो नामहरू चाहिँ नि बिर्सेँ। राजस्थानको महिलाहरूले त्यो पोतेको विभिन्न त्यो सामग्रीहरू जस्तै टप, पोतेसँगै यो श्रृङ्गारको सामग्रीहरू, महिलाहरूले लगाउने गहनाहरू बनाउने तरिकाहरू सिकाएको भिडियो युट्युबमा हेरेर सुदूरपश्चिम कैलालीतिरका एकजना महिलाले आफूले एउटा उद्योगै स्थापना गर्नुभएको छ। ती कुराहरू ठुल्ठुलो मिडियामा अलिक कमै मात्रै आउँछ। यस्ता कुराहरूलाई चाहिँ नि यस्तो म्यागजिनले प्राथमिकता दियोस्। अनि यो हाम्रो शिल्पी दाजुभाइहरू जसलाई अहिले हामीले दलित भनेर राजनीतिकरण गरेर ध्वस्त पार्यौँ, उहाँहरूको सिपको बारेमा हामीलाई केही पनि थाहा छैन, केही पनि हामीले उल्लेखै गर्दैनौँ। देश उन्नति गर्ने हो भने, नवीन सन्देश दिने हो भने परम्परागत सिप पेसालाई सम्मान हुने वातावरण हामीले बनाउनुपर्छ, न कि अरू अरू कुराहरू उद्योग धन्दातिर मात्रै जोड्दैन। उद्योग धन्दाको सुरुवात कहाँबाट हुन्छ भने यन्त्र औजारहरूबाट हुन्छ। यन्त्र औजारहरू हाम्रै आफ्नै दाजुभाइले बनाउँथे, तिनीहरूलाई प्राथमिकता दिउँ, तिनीहरूलाई प्रमोसन गरौँ, उनीहरूको बजारको खोजी पनि गरिदिउँ बरु। ती कामहरू गर्न सक्यो भने नवीन सन्देशको शीर्षकको सार्थकता पुरा हुन्छ। आगामी दिनमा यी कामहरू होस् भन्ने मेरो शुभकामना छ, सुझाव छ। म पनि आफ्नो ठाउँबाट सकेको समर्थन गरि नै रहनेछु। यति भन्दै 20औं वर्षमा प्रवेश गरेको नवीन सन्देशलाई अरू धेरै दशक पुरा गरोस्, लीला कल्पनाको जोडीले नेपाली पत्रकारितामा एउटा खम्बा खडा गरोस्, यही भन्न चाहन्छु र यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
हाम्रो हिजो मात्र नेपाल चेम्बर अफ कमर्सको 75औं हिरक जयन्ती हामीले मनायौँ। नेपाल चेम्बर अफ कमर्स नेपालको सबभन्दा पुरानो छाता सङ्गठन निजी क्षेत्रको।
र म के भन्न चाहन्छु भने आज नेपालमा बदलिँदो परिस्थितिमा एउटा अन्यलको वातावरण थियो। हामी करिब 35-36 वर्षदेखि एउटा अन्यलकै वातावरण, किन भन्दाखेरि कुनै पनि सरकारले 5 वर्ष चलाउन सकेन, अस्थिर सरकार भयो, जसले गर्दाखेरि पोलिसी नीतिहरू स्थिर भएन, लगानीको वातावरण भएन। र हामी जहिले पनि सोध्थ्यौँ एउटा यस्तो मान्छे नेपालमा आउनु पर्यो जसले गर्दाखेरि जुन किसिमको हामी वातावरणमा बस्यौँ कम्प्लिटली त्यसलाई चेन्ज गरेर आउन सक्ने कोही व्यक्तित्व आओस् भन्ने हामी कल्पना गर्थ्यौँ। र बिचमा नआएको पनि होइन, कोही आउनु पनि भएको थियो र त्यो पनि हुन सकेन। र अहिले मलाई के लाग्छ भन्दाखेरि जुन किसिमबाट अहिले जुन हामीले देख्यौँ, हामी कसैले पनि कल्पना गरेको थिएनौँ कि यसरी अलमोस्ट 2/3 मेजोरिटीको सरकार यसरी आउँछ। त्यो कसरी आयो भन्दाखेरि मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत सोचाइ हो यो, त्यो 35-36 वर्षदेखि गुम्सेर बसेको जुन भित्री कुण्ठा ब्रस्ट भएको भन्ने मलाई लाग्दछ। र एउटा हामीले अब जेसुकै भए तापनि हामी एउटा पोजिटिभ माइन्डसेटमा अगाडि बढौँ र अब चाहिँ साँच्चैकै हामीले सोचेको व्यक्ति आएको हो कि अब साँच्चैकै देश विकास हुन्छ कि भन्नेतिर हामी अगाडि बढौँ र ती खालका कुरालाई हामीले मनन गरेर अगाडि बढेको खण्डमा अब आउने दिन पक्कै पनि राम्रो हुन्छ। म एउटा जहिले पनि पोजिटिभ माइन्डसेट भएको व्यक्ति हुँ र मैले पोजिटिभली नै हरेक कुरालाई लिएको हुन्छु। मैले के भन्न चाहेँ भन्दाखेरि यो नेपालमा उद्योगी व्यापारीहरूलाई हेर्ने जुन दृष्टिकोण छ, एउटा नेगेटिभ न्यारेटिभ छ पहिलादेखि नै कि यिनीहरू फटा हुन्, यिनीहरू ठग हुन् भन्ने कुरा। यो कुरालाई कस्तो भन्दाखेरि अब हामी उद्योगी व्यापारी भन्दा बाहेक अरू सबै क्षेत्रबाट त्यही दृष्टिकोणले हेर्दा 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 हेर्दै जनताले पनि त्यही दृष्टिकोणले हेर्न थाल्यो। र त्यसले गर्दाखेरि जुन अस्ति जेनजी आन्दोलनको बेलामा केही व्यापारीहरूको घरमा पनि अट्याक भयो, सारा कुरा त्यसैको उपज हो कि भन्ने मलाई लाग्छ। र कुनै पनि देश समृद्ध हुनको लागि सबभन्दा पहिला आर्थिक अवस्था सबल हुनुपर्छ। त्यसको लागि उद्योग व्यापार फस्टाउनुपर्छ। उद्योग व्यापार फस्टाउनको लागि उद्योगी व्यापारीलाई साथमा लिएर सरकार हिँड्न सक्नुपर्छ। त्यो बिना सम्भवै छैन। त्यसले गर्दाखेरि एउटा जुन किसिमको एउटा नेगेटिभ माइन्डसेट, नेगेटिभ न्यारेटिभहरू आउने गरेको छ। हुन पनि के भन्दाखेरि अब मिडियाले पोजिटिभ कुरा लेख्दाखेरि हेर्न पनि हेर्दैनन्, के हेर्ने भनेर नेगेटिभ कुरा ल्याएपछि खुसी भएर हेर्छन्। त्यसले गर्दाखेरि पनि एउटा केही हदसम्मको बाध्यता हो कि जस्तो मलाई लाग्छ। तर अब त्यो कुरा सबैलाई छोडिदिएर नवीन सन्देशले पनि एउटा यस्तो आर्टिकल निकाल्नु, हरेक मासिक जुन पत्रिका हामी प्रकाशन गर्छौँ, एउटा एकदमै देश विकासको कुरा गरौँ, व्यापारी उद्योगपति चाहिन्छ भन्ने कुरा गरौँ, ती खालका कुरा गरेर अगाडि बढ्न सकेको खण्डमा पक्कै पनि अब आउने समय राम्रो हुन्छ भन्ने मैले सोचेको छु। एउटा सोसियल मिडियामा जुन किसिमको एउटा अहिले एआईले गर्दाखेरि पनि, एआईको प्रविधिले गर्दाखेरि पनि चाहिने नचाहिने कुराहरू मान्छेलाई एकछिनलाई सोच्न बाध्य हुन्छ, यो साँच्चै हो कि भनेर, तर त्यो हुँदैन रहेछ। त्यो एआईले बनाएको प्रविधिले गरेको फोटो भिडियोहरू हुँदो रहेछ। त्यसले गर्दाखेरि यी सब कुरालाई पनि अब अलिकति म सरकारलाई के भन्न चाहन्छु भने यी खालका गतिविधिलाई पनि अलिक कन्ट्रोल गर्नुपर्छ। र अब आउने दिन हामी पोजिटिभली फेरि पनि म भन्न चाहन्छु अगाडि बढौँ। र हामी नेपाल चेम्बर अफ कमर्सले पनि हरेकपल्ट उद्योगी व्यापारीहरूको हक हितको लागि हामी अगाडि बढेको हुन्छौँ र कुनै पनि समस्या हामी सरकार समक्ष लगेर कुरा गर्छौँ। विगतका दिनहरूमा पनि कुरा गर्थ्यौँ र त्यति बेला हाम्रो कुरा सुन्ने त गर्नुहुन्थ्यो, तर त्यसलाई पुरा धेरै कम गर्ने गरेको पाइयो हामीले। र अब लाग्छ अब यो बदलिँदो परिस्थितिमा केही समयको अन्यल छ अहिले पनि, 1-2 महिना अरू अन्यल होला, तर त्यसपछिको दिन राम्रो हुन्छ भन्ने कुरा मैले सोचेको छु। यति भन्दै म फेरि एकपल्ट यहाँहरूको यो पत्रिकाको उत्तरोत्तर प्रगतिको कामना गर्दै एवं प्रकारले 25 वर्ष 50 वर्ष पनि मनाउन पाऊँ भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद।
यति हप्ता राख्यो नि त।
उनीहरूलाई चाहिँ दीर्घकालीन रूपमा यो पेसामा टिकाइरहने भन्ने नै समग्र रूपमा चुनौतीकै विषय रहिरहेको अवस्था छ। तर यस्तो अवस्थामा पनि उहाँले करिब 2 दशकदेखि चाहिँ नि लगानी, पत्रकारिता, संयोजन सबै कुरालाई चाहिँ नि यति कुशलतापूर्वक र यति सफलतापूर्वक चाहिँ नि उहाँले सम्पन्न गरेर यहाँसम्म ल्याउनु यो सानोतिनो चुनौती, सानोतिनो चाहिँ नि यो परिश्रमले सम्भव कुरो होइन। तर मलाई लाग्छ उहाँ आफै मात्रै होइन, एउटा टिम छ, त्यो टिमलाई पनि श्रम एउटा चाहिँ नि रोजगारको पनि त्यो एउटा अपर्च्युनिटी उहाँले क्रिएट गर्नुभएको छ। र मेहनत गर्न सके, लगनशीलता भयो भने के कुरा गर्न सकिँदैन रहेछ त। हामीले चाहिँ नि सस्टेनेबिलिटीको, सस्टेनको एउटा नि स्थायित्वको कुरा गरिरहँदाखेरि अनि सञ्चारिका समूह र पर्सनल म बिमला तुङथेवालाई पनि यो खुसीको कुरा हो कि यस्तो अझै कम्तीमा पनि 50औँजना पत्रकार महिला साथीहरूले आफ्नो यसरी एउटा यो चाहिँ नि सञ्चार गृहलाई चाहिँ नि आर्थिक रूपमा अनि यसलाई चाहिँ नि सबै एङ्गलबाट चाहिँ नि निरन्तरता दिएर ल्याउन सक्नुभयो भने हामीले देखेको सपना साकार हुने थियो। र कल्पना शर्माजीलाई आगामी दिनहरूको लागि पनि अझ धेरै प्रगतिको शुभकामना भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नवीन सन्देशलाई 19 वर्षसम्म कुदाउनु भयो। अब यसै गरेर कैयौँ वर्षहरू चाहिँ अगाडि बढाउनुहोस्, हाम्रो शुभेच्छा छ। यहाँहरूको पछाडि हामी छौँ। हामी अहिले छापा माध्यम मात्रै होइन, आम सञ्चार क्षेत्रमा नै आम नागरिकहरू प्रश्न गर्न थालेका छन्, के सही हो के गलत हो, आएको समाचार सही हो कि होइन, सत्य तथ्यमा एकदमै अल्मलिएको स्थिति छ। यो अहिलेको जुन खालको एउटा भुङ्ग्रो छ, अहिले मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको यो गलत सूचनाहरूले मानिसहरू आक्रान्त भएका छन्। अहिले सूचना र समाचारको भारीले मानिसहरू थिचिएका छन्। यो बेलामा यो नवीन सन्देशले नवीनतम कुराहरू ल्याएर आम नागरिकहरूलाई जागरुक ल्याउनका लागि यहाँहरू लाग्नुहोला, हाम्रो शुभेच्छा छ। अब अलिकति फेरिएको छ समय, डिजिटल एरामा छौँ हामी र सँगसँगै न्यू मिडियाले अलि बढी हामीलाई बिस्तारै अब यतातिर जानुपर्छ है भनेर हामीलाई थोरै एउटा गाइड पनि गर्दैछ। तसर्थ अब यसलाई पनि तपाईँहरूले पछिल्लो यो चाहिँ नि डिजिटल एरामा यो नवीन सन्देशलाई अरू प्लेटफर्महरू पनि तयार गरेर आम नागरिकसम्म पुर्याउनका लागि चाहिँ अब नयाँ कामको आरम्भ गर्नुहोला, होइन? हिजो जस्तो समय छैन। पछिल्ला परिस्थितिलाई हेर्ने हो भने ठ्याक्कै न्यू मिडियाले चेन्जेस ल्याइसक्यो। र अहिले पनि मैले अस्ति मात्रै धर्मेन्द्र झा भन्दै हुनुहुन्थ्यो बागलुङमा, अब चाहिँ हामी यो परिस्थितिबाट हामी फेरिएर गएनौँ भने हाम्रो मिडिया इन्डस्ट्री धरापमा पर्न सक्छ। तसर्थ म भन्न चाहन्छु, गण्डकीमा हामीसँग पनि अहिले धेरै गुनासोहरू, अब कसरी छापालाई टिकाइराख्ने, कसरी जोगाइरहने भन्ने खालका गुनासोहरू प्रेस रजिस्ट्रारका कार्यालयमा आइरहेका हुन्छन्। म आग्रह गर्न चाहन्छु, समयअनुसार चाहिँ अब हामी परिवर्तन हुन जरुरी छ र यो ढिक्काबाट बाहिर निस्किँदाखेरि संसारै सकिन्छ कि भन्ने खालको सोचाइ हुनसक्छ, त्यो गलत हो। अब चाहिँ हामीले नयाँ आयामहरूलाई बिस्तारै आफू अनुकूल बनाउँदै समय अनुकूल परिवर्तन हुँदै लैजानुपर्नेछ। र यहाँहरूको 25औँ वार्षिक उत्सवमा चाहिँ नवीन सन्देशले पडकास्ट पनि सुरु गरोस्, डिजिटल प्लेटफर्ममा अन्य कामहरू थालनी गरोस्, लगायत अहिलेको पुस्ताले जे खोजिरहेको छ त्यतातर्फ अलि बढी केन्द्रित भएर अगाडि जाओस्, मेरो शुभेच्छा छ। फेरि एकपटक नवीन सन्देश र यो परिवारलाई हार्दिक बधाई एवं शुभकामना। Thank you so much.
Monthly म्यागजिनको आज 19औँ वर्ष कम्प्लिट गरी 20औँ वर्ष पुरा गरेको उपलक्ष्यमा आयोजित कार्यक्रममा उपस्थित यस नवीन सन्देशका सम्पादक कल्पना शर्माजी, त्यसै गरी यसका पब्लिसर विलास सापकोटाजी, डिस्टिङ्ग्विस्ड गेस्टहरू, मैले चेम्बर कमर्सका उपाध्यक्ष दीपक मल्होत्रा दाई, म आफू आबद्धता भएको संस्था पनि चेम्बरको एउटा मेम्बर हो। त्यसै गरी लट्स अफ मिडिया फ्रटर्निटीबाट उपस्थित हुनुभएका डिग्निटरिजहरू, विभिन्न फिल्डबाट उपस्थित हुनुभएका सम्पूर्णमा म हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। र आज यो विशेष दिनको उपलक्ष्यमा नवीन सन्देशलाई आजको दिनसम्म एउटा डिस्टिङ्ग्विस्ड रिमार्केबल अचिभ प्राप्त गर्नुहुने कल्पनाजी, लीलाजीहरूलाई बधाई तथा शुभकामना प्रकट गर्न चाहन्छु। व्यक्तिगत रूपमा यो मन्थली म्यागजिनको म आफै पनि साक्षी हो। मेरो आरोह अवरोह, म खास गरी अर्बिट इन्टरनेसनल एजुकेसन भन्ने संस्थासँगको आबद्धता लामो भयो र यो अन्टरप्रेनरसिपमा इङ्गेज हुँदै गर्दाखेरि ती दिनहरू सम्झिँदै गर्दा अहिले नस्टाल्जिया पनि भयो। लीला सरसँग मैले केही कुरा पनि गरेँ कि ती दिनहरूमा एकजना कर्मशील र सञ्चार क्षेत्रमा एउटा प्यासनेट क्वेस्ट भएको व्यक्ति कल्पना शर्मासँग मेरो चिनजान भयो र त्यो चिनजान पछाडि उहाँको जुन लगनशीलता, एउटा डिग्निफाइड इमेज र जर्नलिजममा केही गर्ने हुटहुटी देखिसके पछाडि उहाँको त्यो कर्मप्रति म सदैव एउटा वेल विसरको रूपमा उभिँदै गएँ र त्यो जनरामा म यहाँसम्म आइपुग्दाखेरि यो 20औं वर्षको ट्रजेक्टरीलाई अब्जर्भेसन गर्ने, आजको दिनबाट नेभिगेट गर्ने हो भने नवीन सन्देशको आरोह अवरोहमा उहाँले खेलेको भूमिका एक ठाउँमा छ, तर नेपालमा महिला खास गरी यो वुमन इम्पावरमेन्टबाट गर्न सकिने कुरा र म सक्छु, म गर्छु, लट्स अफ च्यालेन्जेसहरू पनि छन्, म गर्न सक्छु भन्ने जुन जबरजस्त एउटा अप्रोचका साथ उहाँ हिँड्नु भएको छ, त्यसको म साँच्चै नै एउटा राम्रो विटनेस पनि हो। म कङ्ग्रेचुलेट भन्न चाहन्छु फेरि पनि उहाँलाई यो अचिभमेन्टको लागि। र मलाई सम्झना छ, म इक्यानको परिचय त आज बन्यो, तर अब्रोड एजुकेसन मात्र होइन, अर्बिट इन्टरनेसनल एजुकेसनको एउटा आफ्नै खालको परिचय मैले बनाउँदै लगिसके पछाडि आजभन्दा करिब 13-14 वर्ष अगाडि हुनुपर्छ मलाई लाग्छ, नवीन सन्देशको कभर पेजमा म आउँदाखेरि त मेरो मिडिया प्रेजेन्स सुरुवाती थियो र त्यतिखेर आज म वास्तवमा भन्नुपर्दाखेरि यो कन्फेस पनि गर्दछु, त्यो एउटा ठुलो कभरेज पनि थियो मेरो लागि। आज अस्ट्रेलियामा गएर त्यहाँका टेलिभिजनहरूसँग इन्टरभ्यू दिन सक्ने सामर्थ्य बनिसकेको छ, धेरै अगाडि भइसकेको छ। तर त्यो दिन, त्यो कभर पेजमा आएको दिन, त्यस पछाडिको मेरो लाइफको टर्निङ पोइन्टमा यो नवीन सन्देशको ठुलो भूमिका छ। Thank you Kalpana ma'am, तपाईँलाई मेरो अन्टरप्रेनर सक्सेसको लागि तपाईँले खेलेको भूमिकालाई म अक्नोलेज गर्न चाहन्छु। र अर्को कुरा, मैले नेपाली पत्रकारितामा धेरै राम्रा मान्छेहरू पनि देखेको छु, केही गलत मान्छेहरू पनि भेटेको छु, तर म कहिलेकाहीँ सम्झेर म्याम मैले के सपोर्ट गर्नुपर्छ है भन्ने मान्छेमा पर्नुहुन्छ कल्पना म्याम। मैले केही सपोर्ट गर्नुपर्छ भने प्लिज let me know भन्दाखेरि ठिकै छ, हुन्छ नि त भन्ने खालको कुराहरू हुन्छ। त्यो कहिले पनि एउटा पत्रकार र हाम्रो बिचमा एउटा अन्टरप्रेनरको बिचको सम्बन्ध भन्दा पनि एउटा राम्रो एउटा प्रोफेसनल एउटा फ्रेन्डसिप बनेको छ। म फेरि पनि तपाईँलाई यो जेस्चरको लागि नेपालमा एउटा मानक स्थापित गर्नुभयो, 20 वर्ष यो ठुलो टेन्योर हो, गरिखाने मान्छे, राम्रो मान्छेको लागि यो समर्पण मानक हुन्छ, एउटा इन्सपिरेसन स्टोरी हुन्छ, एउटा केस स्टडी हुन्छ र तपाईँ त्यसमा उभिदिनु भएको छ। वान सेकेन्ड तपाईँ, लीला सर र इन्टायर नवीन सन्देश फ्यामिलीलाई कङ्ग्रेचुलेट गर्दै म अर्को इभेन्ट भएको हुनाले म यतैबाट बिदा माग्छु। Thank you so much madam.
19औं वर्ष पुरा गरेर 20औं वर्ष लागेकोमा फेरि पनि सम्पूर्ण यो परिवारलाई, नवीन सन्देश परिवारलाई बधाई दिन तथा शुभकामना व्यक्त गर्न चाहन्छु। म पनि एउटा कर्णालीको छोरी, कर्णालीकै बुहारी र कल्पना बहिनी पनि कर्णालीकै छोरी अब भएको हुनाले म उहाँलाई यो उच्च स्थानसम्म 19 वर्ष भनेको कम हो, एउटा टिनएजर अब युथमा परिणत हुँदैछ। 19 वर्षसम्मको जुन सङ्घर्ष थियो यो नवीन सन्देशको पत्रकारिता क्षेत्रमा छापामा विभिन्न कठिनाइका बावजुद पनि आफ्नो एउटा एम जुन उद्देश्य थियो त्यो उद्देश्यलाई सफल बनाउने जुन प्रयत्न कल्पना बहिनीले गर्नुभयो, त्यसमा साथ दिने भाइ लीला लगायत सबै धन्यवादका पात्र हुनुहुन्छ। तर म 26 वर्षसम्म टिचिङ फिल्डमा शिक्षक भएर काम गरेँ। म पनि टिनेजरमै 16 वर्षमै टिचिङ गर्थेँ र मैले 14 वर्षमै बिए गरेँ। बिए गरिसकेपछि बच्चा जन्मिसकेपछि मात्रै एसएलसी पास भएँ, बच्चा च्यापेर। र स्कर्टमै म बिहा गरिसकेपछि स्कुल पनि गएँ। यस्ता धेरै कर्णालीका छोरीहरूका व्यथा कथाहरू छन्। तथापि पत्रकारको धर्म, पत्रकारितामा काम गर्ने साथीहरूले एउटा कुरा नबिर्सनु होला, स्वच्छ पत्रकारिता। अहिले जस्तो एल्गोरिदम र विभिन्न मिडियाका ती धरातलमा दरिएका विषयवस्तुलाई उछेट्याउने जुन भइरहेको छ कामहरू, त्यसले गर्दाखेरि हिजोका विगतका सङ्घर्ष, पसिना र विभिन्न योगदानहरूलाई बिर्सेर क्षणिक रूपमा आएका 2 सेकेन्ड, 3 सेकेन्ड, 1 मिनटदेखि 2 मिनटसम्मका भिडियो क्लिपले गर्दाखेरि सबै ओझेलमा पार्ने खालका जुन हरकतहरू भएको छ मिडियाहरूमा, त्यो चाहिँ बन्द हुनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो समाज कता जाँदैछ? यो समाजमा युथहरूले जुन आत्मनिर्भर भएर काम गर्नुपर्ने, आत्मनिर्भर हुनुपर्ने, अरूलाई सम्मान गर्नुपर्ने, आफू सम्मानित हुनुपर्ने नैतिक शिक्षाको बाटो पनि बिर्सेर जुन हिजो आजका धेरै त्यस्ता घटनाहरू, समस्याहरू आएका छन्, सबैभन्दा पहिला कर्णाली, सुदूरपश्चिम र मधेस तीनवटा प्रदेशमा बढी महिला चेलीबेटीहरू चाहिँ पीडित छन्। चाहे घरेलु हिंसा होस्, चाहे रेपका केस हुन्, चाहे सामाजिक, आर्थिक, राजनीतिक हिंसाहरू, यी हिंसाहरू हामीले झेल्दै आएका छौँ। यो छापाले जुन नवीन सन्देशले त्यस्ता कुराहरू पनि अझै समेट्नलाई म सुझाव दिन चाहन्छु। र अर्को कुरा अघि नै हाम्रो लक्ष्मी बहिनीले पनि सुझाव दिइसक्नु भएको छ, हामीले छापाले मात्रै, छापामा प्रकाशित भएका कुराहरू मात्रै अहिलेको युगले, अहिलेको जमानामा, अहिलेका युथले, अहिलेका युवा युवतीहरूले पढ्न भ्याउँछन् कि भ्याउँदैन, पढ्न सक्छन् कि सक्दैन, त्यो प्रति आकर्षण कसरी गराउन सक्ने? नवीन सन्देशमा त्यस्ता कुराहरू हुनु पर्यो कि नयाँ सोचको विकासका साथसाथै युथहरूलाई आकर्षण गर्ने खालका छापाहरूमा छापिनु पर्यो। त्यस्तो खालको त्यहाँ लिपिबद्ध भएका कुराहरूलाई दुई लाइन भए पनि नयाँ सन्देश दिने खालको र आकर्षण गर्ने खालको हुनुपर्यो। चाहे उद्योग व्यापार होस्, चाहे राजनीतिक क्षेत्र होस्, चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, त्यस्ता खालका विषयवस्तुहरू पनि फेरि पनि समेट्नलाई म सुझाव दिन चाहन्छु। र अर्को कुरा, हामी त अब यो अस्ति भर्खरकै जेन्जी आन्दोलनबाट विघटित भएर नयाँ चुनाव भएर फेरि नयाँ सरकार पनि आइसकेको छ। नयाँ सरकारले बोलेका कुरा भगवान् कृष्ण र रामले बोले जस्ता बाणीहरू र हामीले यत्रो वर्ष सङ्घर्ष गरेर नयाँ आयाम थपेका विभिन्न राजनीतिक कालखण्डलाई रूपान्तरण गरी राज्यलाई एकीकृत गर्ने र विकासमा एकीकृत गर्ने काम गरेकाहरूको मूल्याङ्कन कमै भयो कि जस्तो लाग्छ। पत्रकार साथीहरूलाई म फेरि पनि भन्न चाहन्छु, पुराना कुराहरूलाई पनि उजागर गरेर मल जल हाल्ने काम पनि गर्नुहोला, ताकि पुरानाबाट सिक्ने, अनुभवबाट सिक्ने, अनुभवीबाट सिक्ने, नयाँले फ्युचरका कुराहरूलाई अवलम्बन गर्ने कुराहरूमा पनि साथीहरूले नबिर्सनुहोला। यो नवीन सन्देशको यो 19 वर्ष पुरा गरेर 20औं वर्ष लागिरहँदाखेरि एउटा चेलीले यत्रो सङ्घर्ष गरेर जुन आफ्नो उद्देश्य पुरा गरेकोमा म फेरि पनि कल्पना बहिनी, कल्पना बहिनीको परिवार, यो नवीन सन्देशको यो व्यवस्थापकीय पाटो हेर्ने सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी लगायत उद्योगी व्यापारीहरू सबैलाई फेरि पनि यो कार्यक्रममा आफूले बोलेका कामहरू, बाचाहरू नवीन सन्देश यो पेपर मार्फत, पत्रिका मार्फत दिनुहोला भन्ने ठुलो भरोसाका साथ तपाईँहरूमाझ म ओझेलमा पर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
Thank you ममताजी, धेरै धेरै धन्यवाद। राम्रो उद्घोष गरिराख्नु भएको छ, यसका लागि तपाईँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। यस नवीन सन्देशको 19औं वसन्त पुरा गरेर 20औं वसन्त प्रवेश गर्दै गर्दाखेरि आजको यो ऐतिहासिक क्षणमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा म सबैलाई नमन भन्न चाहन्छु र यो नमनसँगै यस पत्रिकाका सम्पादक, प्रकाशक र इन्टायर टिमलाई पनि म धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु। विशेष गरेर विविध आरोह अवरोहका बिचमा यति लामो समयदेखि यसले जुन खुड्किलाहरू पार गरेको छ, यसले निरन्तरता फेरि पनि धेरै लामो समयसम्म पाउनेछ भन्ने आशा पनि लिएको छु। र यही सन्दर्भमा विशेष गरेर यो आजको यस ऐतिहासिक क्षणमा यो कार्यक्रममा मलाई पनि केही शुभकामना व्यक्त गर्नका लागि अनुरोध गर्नुभयो। धेरै भन्नुपर्ने त केही पनि छैन, धेरै धेरै सफलताको शुभकामना, किनभने हामी प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस्, जहाँ बसेर भए पनि यो नवीन सन्देश परिवारलाई जहिले पनि साथ र सहयोग गरिरहेका छौँ भन्ने कुराको बोध म यस पत्रिकाका सम्पादकलाई गराउन चाहन्छु। किनभने म प्रेस काउन्सिलमा रहँदै गर्दाखेरि लामो समयदेखि ग्रेडिङको जुन सिस्टम हुन्छ त्यसमा कता कता अन्याय भएको यो पत्रिकालाई महसुस गरेसँगै साथीभन्दा पनि महिलाको नाताले र महिलाले गरेको कर्तव्य, महिलाले गरेको यति लामो सङ्घर्षलाई साथ दिनुपर्छ भनेर एउटा काउन्सिलमा जुन उच्चतम तह हुन्छ त्यो उच्चतम तहमा पुर्याउनका लागि मैले सानो एउटा आफ्नो सक्दो बल गरेँ र त्यो बलले पक्कै पनि यसले केही नभए पनि एउटा सुखद सन्देश दिएको छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यस विषयमा धेरै भन्नै परेन, किनभने यस परिवारलाई यो विषयमा थाहा छँदैछ। र यीको कति धेरै छ। फेरि पनि इन्टायर यो परिवारलाई म शुभकामना व्यक्त गर्दै एकजना महिलाले सुरुवात गर्नुभएको यो खुड्किलोमा फेरि पनि साथ र सपोर्ट अर्को महिलाको तर्फबाट सधैँ रहनेछ भन्ने म भन्न चाहन्छु। यति भन्दै गर्दाखेरि मलाई विभिन्न राइटरहरू सधैँ मनपर्छन्, त्यसमा पनि मेरो एकजना मनपर्ने लेखक तस्लिमा नसरिन, जो मलाई अत्यधिक मनपर्छ, उहाँले भन्नुभएको शब्दलाई यहाँ म अलिकति जोड्न चाहन्छु। किनभने हामीले साँच्चै सामान्य काम गरेर यहाँसम्म आइपुग्दाखेरि धेरै आरोह अवरोहहरू बेहोर्नुपर्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्ने कुराको पनि म आफै पनि एउटा विटनेस हुँ। सुदूरपश्चिमबाट काठमाडौँसम्म आइपुग्दाखेरिको यात्रा होस् या सुर्खेतबाट काठमाडौँसम्मको यात्रा होस्, म कल्पनाजीलाई अगाडि राखेर, साक्षी राखेर म तपाईँलाई डेडिकेट गर्न चाहन्छु। आज शनिबारको दिन पनि हो, माहौल पनि छ, किन यसलाई भाषणको रूपमा मात्रै बोरिङ बनाउने। तपाईँलाई डेडिकेट गर्छु तस्लिमा नसरिनको एउटा हिन्दी कविता, मैं बगावत हूँ। मैं बगावत हूँ उन सारे नियमों के खिलाफ जो मुझे कमजोर बनाना चाहते हैं। मैं आवाज उन खामोश औरत की, समाज की, जिन्हें बोलने नहीं दिया गया। मैं आग हूँ जो जलती है भीतर अन्याय के खिलाफ। तुम मुझे रोक नहीं सकते, मेरे पंख काट कर भी नहीं, मेरे इरादों में भी नहीं, क्योंकि मैं औरत हूँ। Thank you so much.
सम्पूर्ण यहाँ मान्यज्यू, ठुलो ठुलो व्यक्तित्वहरू जो आफ्नो पेसामा हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई नमन गर्न चाहेँ। आजको यस नवीन सन्देशको यो 19 वर्ष जुन पुरा भएर 20औं वर्षमा लागेको यस अवसरमा चाहिँ मलाई पनि केही दुई शब्द एउटा साथीको लागि बोल्न मन लाग्यो। म चाहिँ एउटा भर्खरै एउटा व्यवसाय गर्दै आफ्नो कलेज एउटा स्थापना गर्दै आइरहेको छु। यसै सन्दर्भमा म एक हप्ता अगाडि मात्रै यही ठाउँमा चाहिँ मेरो कल्पनाजीसँग भेट भएको थियो। अनि मैले चाहिँ आफ्नो कुराहरू कसरी अगाडि बढ्न सकिन्छ त हामी व्यवसायीहरू भनेर यस्तै सानो छलफल गरेको थिएँ। अनि उहाँले मलाई कस्तो एउटा के भन्नुभयो भने हामी त यस्तो प्रोग्राम गर्दैछौँ, मेरो नवीन सन्देश चाहिँ अब 20औं वर्षमा जाँदैछ, यसको लागि म एउटा सेलिब्रेसन सानो भेटघाट कार्यक्रम राख्दैछु भन्दा मलाई कति खुसी लाग्यो के। अनि मैले के भने नि हुन्छ नि त म पनि आउँछु, कस्तो हजुरको प्रोग्राम हेर्छु, अब कस्तो हुँदो रहेछ जर्नलिजमको एउटा पार्ट मैले यो सानो सहभागी हुन पाउँदा कस्तो अनुभव रहन्छ त भन्दा आज मलाई धेरै नै खुसी लागेको छ है। एउटा वुमेन इम्पावरमेन्ट हुनुपर्छ भनेर एउटा किताबमा पढेको मात्रै थियौँ कि पहिला पहिला हामीले होइन। अब हेर्दै जाँदाखेरि आज ज्वलन्त उदाहरणको रूपमा चाहिँ जुन यो कल्पना शर्माजी मेरो अगाडि नै हुनुहुन्छ है, I'm so really proud of her होइन। आज यति खुसी लागेको छ, आज दुई शब्द यो मञ्चमा बोल्न पाउनु पनि मेरो सौभाग्य भनौँ एउटा होइन। त्यो खुसी लागेको छ धेरै नै। उहाँ सरलाई पनि धेरै धेरै बधाई छ। यति साथ सपोर्ट हामी एउटा महिलाहरूलाई चाहिँ एउटा हस्बेन्डको फुल सपोर्ट पनि चाहिन्छ कुनै एउटा काम गर्दाखेरि चाहिँ सधैँ यस्तो पोजिटिभ सधैँ सहयोग सहयात्री भयो भने चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण पनि हो यो।
पर पर टाढा त्यो आर्ट भएपछि तिन हुन्छ उता क्यामेरामा पनि क्यामेरा हुँदैछ होइन, ठिकै छ, केही फरक पर्दैन, केही फरक पर्दैन।
त्यस्तै गरेर अहिले चाहिँ मल्होत्रा सरले हाम्रो दुई शब्द मेरो तर्फबाट राखिदिइसक्यो। Thank you so much sir. हजुरले चाहिँ हामी व्यवसायीको तर्फबाट अलिकति लचिलो भएर आउनुपर्छ, हाम्रो लागि पनि केही राम्रो कुराहरू लेख्नुपर्छ, कन्ट्रोभर्सीमा त सधैँ त्यसको पेज हुनुपर्छ, त्यसले भरिनुपर्छ भन्ने एउटा कुरालाई चाहिँ उहाँले पनि राख्दाखेरि म भित्रभित्र खुसी भएर सुनिरहेको थिएँ सरको कुरा।
अस्ति त्यो लाइभ होइन र, रेकर्डेड हो, अब उनीहरूकै स्टार हो हाम्रो आवाज जान्छ होला नि तर मजाले जान्छ।
अनि त्यस्तै गरेर अब मलाई पनि आज होइन यो Valentino International of College and Fashion and इन्टेरियरको यो राख्न पाउँदा आज नवीन सन्देशको दिनमा साह्रै खुसी लागेको छ। उहाँले चाहिँ मलाई आउनुहोस् न त, एउटा लोगो पठाउनुहोस्, म पनि सहयोग गर्छु हजुर जस्तो व्यवसायीहरूलाई भन्दाखेरि कल्पनाजीलाई त्यो मैले हतार हतार वाट्सएपमा पठाएको थिएँ। आज यहाँ देख्दाखेरि एकदम प्राउड फिल पनि भइरहेको छ, आफ्नो कलेजको एउटा लोगो टक्क राखिदिनु भएको छ। यसरी हामी जस्तो नयाँ व्यवसायीलाई पनि उहाँले सहयोग गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले आफैले अनुभव पनि गर्न पाएँ होइन। त्यसको लागि चाहिँ अब स्टार्टिङमा यति राम्रो छ, पछिसम्म झन् कति राम्रो राम्रो कुराहरू हाम्रो बारेमा लेख्नुहुन्छ, हामीलाई पनि साथ सपोर्ट गर्नुहुन्छ र गर्दै पनि जानुहुनेछ भन्ने कुरा चाहिँ यो आज प्रमाणित भएको महसुस भएको छ मलाई। धन्यवाद दिन चाहन्छु। अन्तिममा अब धेरै यसरी बोल्ने त्यति उतर छैन मेरो पनि बानी, तर ठिकै छ, दुई शब्द राख्न पाएँ, खुसी लाग्यो। नवीन सन्देशलाई धेरै धेरै बधाई, यस्तै राम्रो उन्नति प्रगति गर्दै जानुहोला। हामीहरू पनि यस्तै गरी अब वार्षिक अर्को 25औँ वर्षमा 50औँ वर्षमा पनि यसै गरी बाँचिएछ भने भेटौँला, हेरौँला। धन्यवाद नवीन सन्देश।
प्रथम त म नवीन सन्देशका सम्पादक र प्रकाशकलाई बधाई दिन चाहन्छु। 19 वर्षको निरन्तरतालाई सम्हाल्दै आजसम्म आइपुग्नुभयो र म यो पत्रिकाको सुरुवातदेखि यहीँ उपस्थित छु। र अब हामीले दिने भने चाहिँ के हो भने लेख्ने, सल्लाह दिने, त्यो मैले गर्दै पनि आएको छु। र यो अङ्कमा पनि बहिनीले जब मलाई भन्नुभयो कि एउटा राइटर नभई भएन 19औँ वर्षमा भनेपछि मैले लेखेँ। त सबैभन्दा ठुलो कुरो निरन्तरता नै अहिलेको छापा माध्यममा या जुनसुकै माध्यममा पनि निरन्तरता नै सबभन्दा ठुलो समस्या पनि हो र आवश्यकता पनि हो। र म यति मात्रै अहिले शुभकामना दिँदा के मात्रै भन्छु भने आजभन्दा 20 वर्षपछि फेरि पत्रिका पल्टाएर हेर्दा मैले त यस्तो पनि नलेख्नुपर्ने कुरा लेखेको थिएँ पनि नआओस् र मैले भनेको कुरा यति पुगेछ भनेर आफैले आफूलाई भन्न पनि पाइयोस्। यो मासिक पत्रिकामा दैनिक न्युजहरू आउन सक्दैन, यहाँ विश्लेषण हुन्छ। विश्लेषण पनि कस्तो हुन्छ भने आजको दिन गरेको विश्लेषण अब यो एक महिनाभित्रमा यो धेरै पुरानो भइसक्छ, छिनछिनमा पुरानो हुने बेला छ। अघि यहाँ धेरैजना वक्ताहरूले भनिसक्नुभयो, नयाँ न्यू मिडियाले हामीलाई यति फास्ट बनाइदिएको छ र यति अविश्वसनीय पनि बनाइदिएको छ कि पत्रकारिता भनेको त झुट कुरा बोल्ने हो भन्ने पनि छ र अर्को कुरा पत्रकारिताले भनेको कुरा हो भन्ने पनि छ। त्यसले गर्दा नवीन सन्देश अबका दिनमा अझ बढी स्वाभाविक रूपमा भोलिको लागि सङ्ग्रहणीय सामग्रीहरू पनि उत्पादन गर्न सफल होस्। यति भन्दै म कल्पना र लीलाको टिमलाई फेरि पनि बधाई र शुभकामना दिन चाहन्छु। धन्यवाद।
कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, खास गरी यहाँ धेरै सिनियर भन्दा बढी चाहिँ साथीहरूको उपस्थिति देखिरहेको छु र सबैभन्दा पहिला त यो नवीन सन्देश मासिक 19 वर्षमा प्रवेश गरेका सन्दर्भमा म कल्पनाजीलाई र लीलाजीलाई दुवैजनालाई हार्दिक बधाई भन्न चाहन्छु र शुभकामना व्यक्त गर्दछु। मैले नवीन सन्देश पढे पनि मलाई यो नवीन सन्देश 19 वर्षको भएछ, यत्रो जवान भइसकेछ भन्ने कुराको चाहिँ याद भइरहेनछ। असाध्यै खुसी लाग्यो। निरन्तरता दिनु भनेको साँच्चै ठुलो कुरा हो। तपाईँको यो लगानी, यो मेहनत र पेसाप्रतिको प्रतिबद्धता हामी सबैका लागि उदाहरणीय छ। हामीले पनि यसलाई फलो गर्नुपर्ने छ। हामी सँगसँगै थियौँ, एउटै कार्य समितिमा पनि थियौँ। उहाँको सङ्गठनप्रतिको लगाव जति छ त्यत्तिकै यो चाहिँ नवीन सन्देशप्रतिको लगाव छ। उहाँलाई आगामी दिनका लागि हार्दिक शुभकामना भन्दै हामी सबै खाजा खाइरहेका छौँ, सबैले इन्टरटेन गरौँ र यो निरन्तरता कायम रहोस् भन्ने शुभकामनासहित म यहाँबाट बिदा हुन्छु। नमस्कार।
यो 20औं वार्षिक उत्सवमा प्रवेश गरेकोमा जस हाम्रो कल्पनाजी वास्तवमा धेरै लामो समयदेखि नवीन सोचका साथ यो समाजलाई र देशको अर्थतन्त्रलाई एउटा नयाँ सन्देश दिएर परिवर्तन गरौँ भन्ने उसमा लाग्नु भएको छ। यसको लागि विशेष बधाई दिन चाहन्छु। र थुप्रै कुरा आइसकेका छन्। अब वास्तवमा यो मिडियाको भूमिका, यो हेडलाइनमा कुद्न थाल्यो समाज, त्यसले गर्दाखेरि हेडलाइन लेख्दाखेरि अलिकति राम्रोसँग मिलाएर लेखिदिनुपर्छ कि भन्ने पनि अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै अहिले हुन त मैले मेरो लेख पनि देखेँ त्यहाँ, त्यो पढिदिनु होला। र त्यो सँगसँगै अहिले ऊर्जाको क्षेत्रमा यो सरकारले अझ र यो रासोपा र ऊर्जाको क्षेत्रमा अझ यो सरकारले थुप्रै नवीन कामहरू गर्न लागे जस्तो देखिन्छ। र सरकारले त गर्छु भनेर अगाडि बढाएको छ, तर अब यसलाई सम्झाइराख्ने काम चाहिँ तपाईँहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। र वास्तवमा एकदम हामीले सरकारले गरेका कुरा र गर्न खोजेका कुराहरूलाई निकै उत्सुकता साथ अगाडि हेरिरहेका छौँ। यो भन्दै नवीन सन्देशले यो समाज परिवर्तन गर्नको लागि नयाँ नयाँ सन्देश दिएर अगाडि आओस् र अर्थतन्त्रलाई अगाडि बढाउनका लागि नयाँ नयाँ कुराहरू लिएर आओस् भन्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। पुनः बधाई दिन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद गणेश सर। यसै गरी हल्का हाम्रो यो मन्तव्य राख्नको लागि अर्को एकजना व्यक्तित्व हुनुहुन्छ राधा खनाल। उहाँ चाहिँ सञ्चारिका समूह, हाम्रो महिलाहरूको महिला सञ्चारकर्मीहरूको समूह, उहाँको महासचिव हुनुहुन्छ। कृपया राधा खनालज्यू अगाडि आइदिनु होला, शुभकामना राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद बहिनी यहाँलाई। नवीन सन्देश मासिकको यो 19 वर्षको सफल यात्राको साक्षी बन्न पाउँदा चाहिँ एकदम खुसी लागेको छ, एकदम खुसी लागेको छ। अघि हामी त्यहाँ साथीहरू बस्दै गर्दाखेरि चाहिँ हाम्रो सञ्चारिका समूहकै सदस्य सम्झनाजीले भन्नुभयो, त्यति बेला कुन हिम्मतले चाहिँ पत्रिका सुरु गरिएछ, अहिले सम्झिँदाखेरि त काँडा उम्रिन्छ भन्नुभयो कि। भनेको यो 19 वर्षे यात्रा चाहिँ पक्कै पनि त्यति सहज छैन, धेरै उतार चढावहरू उहाँहरूले फेस गरिसक्नु भएको छ। र आज चाहिँ नवीन सन्देश त्यहाँ अगाडि टेबलमा हेरिराख्दाखेरि चाहिँ एकदमै गर्व लाग्यो, जुन कन्टेन्ट, त्यसपछि विज्ञापन होइन, यो सबैलाई ब्यालेन्स गरेर मिडिया यहाँसम्म चलाउनु चाहिँ सानोतिनो हिम्मतले चाहिँ चलाउन सकिँदैन। किनभने अहिले मूलधारका मिडियाहरू नै धराशायी बन्दै गएको अवस्थामा चाहिँ सिङ्गल मान्छे, भलै उहाँ कल्पनाजीसँग एउटा टिम त छ, तर पनि उहाँको अग्रसरतामा चाहिँ यो पत्रिका यहाँसम्म आइपुगेको छ। आगामी दिनमा अझै हामीले 25 वर्ष 50 वर्ष सेलिब्रेसनको साक्षी बन्न पाइयोस्। धेरै धेरै शुभकामना कल्पनाजी, सँगै सर र इन्टायर फ्यामिली सबैजनालाई धेरै धेरै शुभकामना सञ्चारिका समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि अझै फलोस् फुलोस्, उत्तरोत्तर प्रगतिको कामना छ। धन्यवाद।
धेरै धेरै धन्यवाद राधा खनालजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु भएकोमा। त्यसै गरी शुभकामना मन्तव्यकै क्रममा हाम्रो सामुदायिक रेडियो, रेडियो सगरमाथाको स्टेसन म्यानेजर उर्वशी बस्नेतजी यहाँ हुनुहुन्छ, उहाँलाई पनि आफ्नो शुभकामना राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। यो नवीन सन्देश मासिक चाहिँ 19 वर्ष पुरा गरेर 20 वर्ष पुगेको अवसरमा चाहिँ शुभकामना दिन पाउँदा निकै नै खुसी लागेको छ। सुरुवात गर्नु चाहिँ सजिलो छ, तर त्यसलाई निरन्तरता दिएर 20-20 वर्षसम्मलाई स्थायित्व दिएर यहाँसम्म ल्याउनुको लागि चाहिँ निकै कठिन छ। त्यसको लागि चाहिँ अब मेहनत सँगसँगै इमान्दारिता र लगनशीलता पनि हुन आवश्यकता छ। कल्पनाजी र कल्पनाजीको टिमले चाहिँ यो मेहनत गरेर नवीन सन्देश मासिकलाई चाहिँ 19 वर्ष पुऱ्याएर 20 वर्षसम्म प्रवेश गराउनु भएकोमा फेरि पनि शुभकामना दिन चाहन्छु। महिला चाहिँ सक्षम छन् हरेक कुरामा। महिलाले ढाकेका, महिलाले अगाडि ल्याएका कुराहरूलाई चाहिँ एउटा बिन्दुसम्म पुर्याउन सक्छन् भन्ने एउटा उदाहरण पनि हो। नवीन सन्देश 20 होइन, अझै 40-50 वर्षसम्म यसै गरी मनाउन पाइयोस्। धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र अब हामी महिलाको कुराकानी गर्दाखेरि सञ्चारिकामा पनि भएको कारणले गर्दाखेरि महिलालाई चाहिँ अगाडि लानुपर्छ, महिला नेतृत्व आउनुपर्छ मिडियामा भन्ने कुरा हाम्रो लबी नै रहेको छ। त्यसको एउटा उदाहरण चाहिँ अब कल्पनाजी पनि हुनुहुन्छ। र फेरि पनि यो नवीन सन्देश मासिक 20 वर्ष प्रवेश गरेको अवसरमा चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हामी आजको यो कार्यक्रममा एकदम मजाले एउटा परिवार जस्तो बसेर एकअर्काको कुरा सुन्ने, एकअर्कासँग धेरै पछि भेट भएको चाहिँ खुसी साट्ने भन्ने हिसाबले आयोजना गरेका थियौँ। यो कार्यक्रमलाई विशेष बनाउनको लागि हाम्रा सम्पूर्ण विशिष्ट पाहुनाहरू नै आजको अतिथि हुनुहुन्छ। सम्पूर्ण पाहुनाहरू नै विशिष्ट अतिथिको रूपमा मैले लिएको छु र तपाईँहरूलाई फेरि पनि धन्यवाद। नवीन सन्देशको यो 19औं वर्षको यात्रासम्ममा आउँदाखेरि जसले हाम्रो पत्रिकालाई साथ दिनुभयो, हाम्रो इन्टायर नवीन सन्देश परिवार लगायत हाम्रो स्टार्टिङ समयदेखि नै सहयोग गर्ने, आर्टिकलको माध्यमबाट विज्ञापन दिएर सहयोग गर्ने र ग्राहक बनेर हाम्रो पत्रिकालाई अहिलेसम्म कन्टिन्यू गर्नको लागि उहाँहरूको जुन खालको मेहनत, एउटा साथ सहयोग छ, त्यसलाई पनि म thank you so much भन्न चाहन्छु। हाम्रा विशिष्ट पाहुनाहरू आधी जस्तो त यहाँबाट बाहिरिसक्नु भएको छ, आधी मात्रै हुनुहुन्छ, तर पनि हामी सबै विशिष्ट नै छौँ भन्न चाहेँ। र नवीन सन्देशको यो 20औं वर्षको यात्रा तय गर्नु मेरा लागि पक्कै पनि सहज थिएन। यो मध्येका एकजना साक्षी हुनुहुन्छ हरिविनोद अधिकारी दाई, मैले उहाँलाई स्मरण गर्न चाहेँ। दाई आजसम्म पनि हामीसँगै हुनुहुन्छ, आर्टिकलहरू दिएर सहयोग गरिराख्नु भएको छ। दाईको यो सहयोगका लागि म पुनः स्मरण गर्न चाहन्छु र दाईलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो त्यो स्टार्टिङ फेजमा दाईले भन्नुभएको थियो, कल्पना तिमी पत्रिका निकाल्न सक्छौ, यो त धेरै गाह्रो काम हो नानी भनेको म आज पनि सम्झिन्छु। त्यो क्षण, त्यो टाइममा म पनि एकदमै यङ एजमा थिएँ, मलाई पनि खासै थाहा थिएन कसरी पत्रिका चल्छ, कसरी हाम्रो यात्रा अगाडि बढ्छ भन्ने कुराको कुनै पनि मलाई आइडिया थिएन। एउटा रहर थियो, जोस थियो, जाँगर थियो, म काम गर्न सक्छु भन्ने एउटा कमिटमेन्ट चाहिँ ममा थियो। त्यही कमिटमेन्टले गर्दाखेरि मैले यतिका वर्षसम्म यसलाई अगाडि लान सकेँ। यसमा चाहिँ सबैभन्दा धन्यवादका पात्र मेरा श्रीमान हुनुहुन्छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र परिवारका मेरा सदस्यहरू, मेरो बालबच्चाहरूको पनि ठुलो सहयोग। कहिलेकाहीँ राति 12 बजे पनि मैले डिजाइनमा बस्दै गर्दाखेरि बच्चालाई 104 डिग्रीको ज्वरो आएको टाइममा पनि उनीहरूले मलाई साथ दियो, कहिल्यै पनि गुनासो गरेन। त्यो कुरा म एकदम भावुक पनि हुन्छु। ती तमाम क्षणहरू छन् जुन टाइममा चाहिँ मैले बच्चालाई छोडेर हिँड्नु परेको छ। त्यो टाइममा चाहिँ बच्चाहरूले मेरो भावना, मेरो चाहिँ इमोसनलाई उनीहरूले बुझिदिएर मलाई अगाडि बढ्नका लागि निरन्तर सघाइरहे। र मेरो नवीन सन्देशको इन्टायर टिम, भाइ बहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूको पनि अति नै ठुलो साथ र सहयोग छ। यसका लागि पनि म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र नवीन सन्देशको यो यात्रामा आइराख्दाखेरि मैले त्यो स्टार्टिङ फेज 63 साललाई जोड्न चाहेँ।
जुन टाइममा चाहिँ देश अति नै अप्ठ्यारो कन्डिसनमा अवस्थामा थियो, तपाईँहरू सबैलाई थाहा छ, जनआन्दोलनको टाइम, त्यो टाइममा चाहिँ काम गर्नु भनेको त्यो पनि पत्र पत्रिकाका लागि अति नै अप्ठ्यारो अवस्था थियो। त्यो अप्ठ्यारो अवस्थालाई पनि मैले यो च्यालेन्जको रूपमा, यसलाई चुनौतीको रूपमा स्वीकारेर अगाडि बढेँ। यसका लागि चाहिँ म अहिले पछाडि फर्केर हेर्दाखेरि आफूलाई नै अचम्म लाग्छ, गर्व लाग्छ पनि, होइन। Thank you so much. मैले भन्नुपर्ने धेरै कुराहरू छैन, तपाईँहरूले भनिसक्नु भएको छ र हाम्रो उद्घोषणमा आज सहयोग गर्ने मेरो प्यारी साथी ममताजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र मेरो छोटो निमन्त्रणालाई स्वीकारेर आइदिनु हुने मेरा सम्पूर्ण विशिष्ट पाहुनाहरूलाई पनि म फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो आगामी यात्रामा पनि तपाईँहरूको साथ, सहयोग, माया, हौसला फेरि पनि पाइराख्छु भन्ने मैले विश्वासका साथ हाम्रो यात्रा चाहिँ सयौँ वर्षसम्म अगाडि जान्छ भन्ने मैले फेरि पनि विश्वास लिन चाहेँ र तपाईँहरू सम्पूर्णलाई फेरि फेरि धन्यवाद। Thank you.
ल कल्पना।